नमस्ते, आज म किनेमाको अचार बनाउन गइरहेको छु। त्यसको लागि हामीले राखेको छ किनेमा, भिजाएर राखेको छ, 5 मिनट जति भिजाउनुपर्छ किनेमा। अनि त्यसको लागि चाहिन्छ धनियाँ, नुन, खुर्सानी, तेल र टमाटर। अब यसको लागि चाहिँ मिक्सिङ बल र स्पुन चाहिन्छ। त्यसको लागि मैले यहाँ राखेको छु। ल, हामी अब अचार बनाउनुतिर लागौँ। त्यसको लागि किनेमा एड गर्ने एउटा बलमा, मिक्सिङ बलमा खुर्सानी, नुन स्वादअनुसार, तल। अब गोलभेडा थोरै स्वादअनुसार ठिक्क होइन, अनि थोरै तेल पनि हाल्दा हुन्छ। यसलाई मिक्स गर्ने। किनेमाको अचार तयार भयो। अब यसलाई चाहिँ सानो बलमा राखेर सर्भ गर्दा हुन्छ। सर्भ गर्नुको लागि चाहिँ सानो बलमा राख्ने अनि त्यहाँबाट धनियाँ स्प्रिङ्कल गरिदिने। हाम्रो किनेमाको अचार तयार भएछ। अब धनियाँ हालिवरी गार्निस पनि गरिसक्यो। अब यो सर्भ गर्नको लागि तयार छ।